सर्वप्रथम तपाईँले गृह मन्त्रालयमा गएर सुजन गुरुङजी र बालेन शाहलाई के भन्नुहोस् भने म माथि भएको महिला हित्या हंसा, म माथि भएको हमला के कालीमाटीमा जुन चक्कु लिएर कान काट्न आउनुभयो नि, खै मेरो कान काट्न म असुरक्षित भएर कानको टप पनि नलाइकन हिँडेको छु नि त। किन नभन्ने, किन नमान्ने? मैले के गरेको छु? मेरो पार्टीको आस्था राख्नु तपाईँले भन्नु भएन। तपाईँले बालेनले जित्दा खुसी हुने, केपीले हार्दा हजुर दुखी हुने हुन्छ र? एउटा आफ्नो पार्टीको आस्था लिएको मान्छेलाई जसले पनि माया गर्छ नि। काने काटेर दिनु सक्थेँ, चाहे दिन्छु। प्रधानमन्त्रीले नियम कानुन बनाउनु पर्यो नि त। यो महिलाले यो भनेको छ, त्यसको नियम पालना गर्नु पर्यो भन्नु पर्यो नि त। के जेल थुन्न पर्यो लगाएर प्रहरी समात्यो भने तपाईँ न्युज हालिदिनु भएको छ नि त। त्यो झुटा त्यस्तो बोल्न पाइन्छ? मेरो छोराछोरी छैन, मेरो समाज छैन, मेरो लोग्ने हुनुहुन्न के? तपाईँहरूको मैले के गर्दैछु र? रात दिन मैले काम गरेर खाने महिला हो। अहिले म यहाँ आउँदा तपाईँ एक्लै हिँड्नु आउँछ, कार्यक्रम सकियो भनेर क्वेसन गर्ने तपाईँहरूले त्यस्तो क्वेसन सुहाउँछ?
अरू कुरो भने त्यस्तै हो, एउटा कान काट्छु भन्ने चाहिँ सफलता हुनुपर्छ।
मिडियाले त्यस्तो क्वेसन गर्नु सक्छ? मेरो काम होला अरे, यहाँ मेरो अफिसमा काम होला अरे, के म यहाँ हिँड्नै नपाउने हो र? मेरो काम हुँदैन? आन्दोलनमा किन देखिनु भयो? मैले मास्क लगाएर कालो लुगा लगाएर हिँडेको छु, चिन्नु भएन मलाई? होइन, जति बेला एउटा पार्टीमा आस्था सामान्य कुरा चुनावको मैदानमा चुनाव अगाडि गरेको अरूले ज्यानै काट्छु भनेको थियो त खै त उहाँको जानुभएको हजुर क्यामेरा थर्काउनु मर्छु भन्नुभयो, देशै छोड्छु भन्नुभयो।
आस्था र प्रतिज्ञा त दुईटा छुट्टा छुट्टै भयो नि त। उहाँहरूलाई भेट्टाइएन नि त, तपाईँलाई भेट्टाइयो अनि।
केपीको बुढी भन्न पाउने अधिकार कसले दियो त यो नेपालमा? रन्डी भन्नु कसले दियो कानुन? यो मिडियाले अहिले चाहिँ न्युज बनाउनु पर्छ। रन्डी भन्ने न्युज होइन, बुढी भालु महेशको बुढी त्यो भन्नु कसले दियो?
यस्तो भन्नु भएन, यस्तो भन्नु भएन नि त।
त्यो तपाईँले यो मिडियाले सबै खिचेर हालिदिनु पर्यो। यो सरकारले नियम कानुनको पालना गर्नु पर्यो नि त।
हामी त्यसो भन्नेलाई नभन्नु भनिदिन्छौँ।
हामीले यस्तो भन्नेलाई त नभन्नु भन्छौँ नि।
रन्डी बुढी भालु भने कतिवटा नराम्रो कमेन्ट आयो त्यसका खै त त्यो अपपच्चिस शब्द मैले सहन सकेँ होइन।
हामीले यस्तो नभन्नुलाई नभन्नु भन्छौँ कि, हामीले यस्तो भन्नेलाई नभन्नु भन्छौँ।
म भोलि अनसन बस्छ, मेरो जिम्मेवारी को हुन्छ? मिडिया हुन्छ कि यो सरकार हुन्छ? जति बेला नि बोलेको छ, एउटा के छ तेर्सिया छ, अनि रन्डी बुढी अनि महेश बस्नेतको छोरछोरी
अनसन बस्नेलाई त बोल्न थाले त कार्यकर्ताले, कसरी हुन्छ त?
यहाँ बानेश्वरमा
पारो अनि अँगालो मारेको अब सहन सकिएन नि त मैले कति भन्ने त्यस्ता शब्द चाहिँ हजुरहरूले नबोल्न भन्नुभएको छ।
होइन, बानेश्वर यतापट्टि खै खासै देखिएन।
त्यस्तो शब्द नबोल्नुहोस्। रेणुका पनि एउटा महिला यो यही देशको नागरिक हो भन्नुभएको छ तपाईँहरूले।
कहाँ हुनुहुन्छ? कता बिजुली बजारतिर?
अहिले यत्रो प्रेस चाहिँ जम्मा भएको चाहिँ झुम्मिएर चाहिँ इन्टरभ्यू लिन लागेको चाहिँ एउटा फगत कान काट्छु भन्दा नि त। यो कान काट्ने दिदीको आज इन्टरभ्यू चल्दैछ। यहाँ लगभग 12-15वटा प्रेसहरू चाहिँ क्यामेरा तेर्साइरहन्, हामी पनि एउटा मोबाइल ठ्यास लाएर तेर्साइरहेछौँ। ल बोल दिदी।
कान्तिपुर जस्तो अरू मिडिया छैन हजुर, जतिसुकै भन्नुहोस् कान्तिपुर जस्तो अरू तपाईँको
राम्रो दिन लाग्यो कान्तिपुरले त।
तर अरू भनेको कुरो त्यो दिदी अब कान काट्ने कुरा नगर्नु है,
हातमा भएको छ नि, जहाँ गए त्यहीँ कान तेर्स्याउने, जहाँ गए त्यहीँ फोटो खिच्ने, जहाँ गए त्यहीँ भिडियो।
अब प्रतिज्ञा गर्नु भएन नि त, अठोट लिन भएन नि त, यो गर्छु भनेर।
कान काट्ने कुरा चाहिँ नगर्नु न।
धेरै कुरा गर्नु छ नि भिडियो अफ गर्नुहोस्। तपाईँको मात्रै होइन, यो नेपाल हाम्रो पनि हो। चुनाव अगाडि भनेको अहिले भनेछु मैले, अनि किन क्वेसन गर्नुभएको त?
नै होइन। अब त त्यति बेला तपाईँले
कसैसँग किन
त्यो जितेपछि काट्छु
गर्नुभयो नि त, तपाईँले
गल्ती गरिन्न,
भन्नुभएको थियो नि त तपाईँले।
जितेपछि नै काट्छु भन्नुभएको हो।
एक रुपियाँ खाइए होइन। नेकपा एमाले पनि एक बोतल पानी खाइएन, आफू किनेर बाँडिन्छ बरु, आफू तरकारी बेचेर पैसा काम गरिन्छ।
त अनि आफूले भोलि काट्छु काट्छु भनेर भन्नु भएन नि त फेरि।
आस्था त हाम्रो पनि छ।
कान काट्ने भने तपाईँको कान काट्ने भनेको छैन नि त मैले त, मेरो कान काट्ने भनेको छु त।
हो, अनि जितेपछि काट्छु भनेपछि आफ्नो बोलीको त राख्नु पऱ्यो नि त मान त।
मैले पार्टीको लागि मैले ज्यानै लिएर हिँडेको, ज्यानै नलिकन के
अर्का कान काट्छु भन्न त कहाँ पाइन्छ त?
जितेपछि काट्छु बोल्नु भएन।
अर्काको कान काट्छु भने त पक्रिहाल्यो
रोडमा हिँड्दाखेरि पार्टीमा आज किन आउनु भएन? तपाईँले गर्ने क्वेसन होइन, म जति बेला पनि हुन्छ
तर जे होस्, यो कुन मिडियाले चाहिँ पत्ता लगायो दिदीले कान काट्ने?
मैले गृह मन्त्रीदेखि पुर्याउनुहोस्,
यस कुन मिडियाले चाहिँ यो दिदीले कान काट्ने कुरो पत्ता लगायो? जे होस्, ल ल ल ल ल ल, एकछिन एकछिन, झुम्यो झुम्यो झुम्यो।
गृहमन्त्रीदेखि पुर्याउनुहोस्, तपाईँहरू मिडियाहरू गृहमन्त्रीदेखि पुर्याउनुहोस्। एउटा रेणुका बराल यहाँ अन्यायमा परेको छन् देशमा नागरिक, भोलि चाहिँ त्यहाँ के बलात्कार भनेर दुनियाँ अनसन बस्न नपरोस् कि म पनि, बुझ्नुभयो नि? मलाई हान्ने काट्ने मार्ने
त्यो त राम्रो टिमलाई सपोर्ट गर्नु पऱ्यो नि त, राम्रो पार्टीलाई सपोर्ट गर्नु पऱ्यो।
तपाईँले होइन यति भनेको तपाईँको पपुलारिटी धेरै बढेर
सपोर्ट गर्न पर्यो म माथि।
जे नि बोलिदिने, जे नि बोलिदिने आफू, अनि आफू जे नि बोलिदिने, अनि
तपाईँले टिकटकमा धेरै फलोवर्स बटुल्नु भयो अरे भन्ने पनि कुरो आयो, के हो त्यो साँचो हो?
मैले गरेको फलोवर्स मलाई गरिदिया भनेको होइन नि त मैले त।
होइन,
रेभेन्यू उठाएर बस्छ
म भाइरल भएर
त्यो त फाइदै भयो नि त,
मान्छेले, अब कसैलाई सपोर्ट गरेपछि कहाँ हुन्छ यार?
यहाँ हात थापेर ल नाङ्गै नुङ्गै भएर बसे होइन त।
राम्रो टिमलाई सपोर्ट गर्नु पऱ्यो नि त।
म त लाइभ पनि चलाएन, म 3 दिनमा लाइभ पनि चलाएन,
किन चलाउनु भएन त?
मलाई मन परेन।
फगत यो दिदीले कान काट्छु भने भएर चाहिँ यहाँ यत्र प्रेस जम्मा भयो भनेपछि एउटा आन्दोलनमा चाहिँ एउटा न एउटा कुरा बोल्नु पर्ने छ। ल अस्ति नै आन्दोलनमा एउटाले सिक्री हरायो, भाइरल भयो, यिनले कान काट्छु भने भाइरल भयो। ल ल।